को अघि पुग्छ माथि कसको रहेछ को फर्स्ट हुन्छ भनेर।
अर्को म्याराथनमा को अब फर्स्ट हुन्छ भनेर यो हामी चेक जाँच हुँदैन।
1 2 3। झ्यार्जी ठकुर 50 किलो भारीतिर टोली उतातिर छ, 50 किलो भारीतिर। ज्यार्जी विनर।
मैना कसा कसा कसा
अहिले चाहिँ ज्यार्जीको टिम अनि हाम्रो जाजरकोट खलङ्गादेखि आउनु भएको हाम्रो के अरे पाहुना टिम, हामी सबै चाहिँ यहाँ अहिले सबजना सकुशल पुगिसकेका छौँ। अनि देख्न सक्नुहुन्छ पछाडि ए यस्तो के रमाइलो हुने गाइस। सो गाइस, आजको भ्लगमा हजुरलाई स्वागत छ। आज चाहिँ बिहान बिहान कहाँ जाँदैछु भने म चाहिँ बिहान बिहान आज चाहिँ लेकतिर जाँदैछु। अनि सो सुर्खेतमा चाहिँ बसाइ धेरै भयो, एक हप्तामा चाहिँ घुम्यो फिर्यो खाइयो होइन। अनि सो भ्लग आइरहेको छ सुर्खेतको, अनि हेरिदिनु होला। बाटोमा चाहिँ भ्लग गराउनु पाएन। आज चाहिँ गाडीमा चाहिँ जाँदैछु लेकतिर, अनि रोड गएको ठाउँसम्म गाडीमा जान्छु, त्यहाँबाट चाहिँ हामी हिँड्नेछौँ। हुन्छ बाटोमा हेर्नु होला राम्रोसँग। अलि भइसकेको छ जाँदा जाँदै म गाउँमा आउँदा चाहिँ यस्तो हो क्या। सो अब चाहिँ हामी रेडी भइसक्यौँ, अब जानु लाग्यो। हाम्रो झोलाहरू केही ल्याउने?
यो
ए ल जाउँ ल्याउँ। चाहिँ के कामको लागि हो सर?
हामी चाहिँ यो पाटन खर्क व्यवस्थापन अन्तर्गत यो भेडीगोठहरू सुधार गर्ने सँगसँगै त्यहाँको चाहिँ भेडा कृषकहरूसँग चाहिँ अन्तर्क्रिया कार्यक्रमको लागि।
हजुर।
जिरीदेखि हामी जिरीको स्कुलदेखि चाहिँ हामी के अरे ठाउँको नाम के अरे त्यो ठेसे, उको नाम चाहिँ अब अर्कै छ ठेसे भन्ने, तर ठाउँ चाहिँ राम्रै होला।
ठेसे।
बाँकी टोली चाहिँ अगाडि छ पुरै। त्यही नै हो यार। यहाँ खुट्टाले चाहिँ हल्का धोका दिलाएको छ मेरो चाहिँ, खुट्टाले ज्यार्जीको चाहिँ हातले चाहिँ जेसो भयो मौसमले बाटोमा धोका नदिए भइहाल्यो।
हातकुम
अगाडि टोली छ, छिरिहाल्छ नि। अब यो टोली कति हिँड्छ होला, कस्तो लागिरहेछ?
बबाल मजा पनि आएछ, झ्याउ पनि लाग्छ हिँड्न। गाडीमा भए त मजा आउँथ्यो।
अरू नर्मल मान्छेलाई 2 घन्टा लाग्छ भनेपछि हामी अब यातायात कर्मचारी टिमले गर्दा त लागिहाल्छ होला,
4।
डबलै भने बेलुकासम्म पुग्ने।
सो अहिले चाहिँ हामी यहाँ जिरीमा पुगिसक्यौँ।
जिरीमा स्वागत छ ल, मेरो गाउँ हो।
भर्खर डोल्पादेखि झरिराख्नु भएको छ यहाँ भोटे होइन। ब्रेक कति 8-9 हजार कति पर्छ यसलाई?
जोस्
त्यस्तै म पनि लाउने होला यार।
110K
10K हो। ल हाम्रो यात्रा सुरु भइसकेको छ। हामी चाहिँ जिरी गाउँमा गाडीहरू राखेर अनि हामी चाहिँ लागिसकेका छौँ कहाँ ठेस्याको लेकतिर। हाम्रो ग्याङको बाटो चाहिँ अलिक छोटो सर्टकट बाटो छ क्या। अरूलाई चाहिँ यहाँ जस बारेकोट एक्सप्लोर गर्नु पठाउनु पर्ने छ नि त, त्यही भएर यस्तो लामो बाटो यताउता हिँडालिदिएको क्या। जिरीदेखि जाँदैछौँ, भइरहेछ।
जोस् भर्खर सुरु हुँदैछ। अब बाटोमा के कस्तो भइरहेछ बाटोमा भनौँ अपडेट दिउँला।
भर्खर गीत बनाएको थियो यार त्यहाँ।
यात्रामा चाहिँ हामीलाई सहयोग गर्ने मान्छेहरू पनि हुनुहुन्छ। उताबाट चाहिँ हाम्रो खानपिनको सामानहरू लगेर जानुभएको छ। अनि सो हामी चाहिँ अब यहाँबाट 3 बजिसकेको छ दिनको। 3 बजी चाहिँ जिरी गाउँदेखि हाम्रो यात्रा सुरु हुँदैछ। जिरीदेखि माथि आएको छौँ, लास्ट गरेर भइसक्यो यहाँ। सो देख्न सक्नुहुन्छ यहाँ चाहिँ टोली यहाँ यसरी
हामी एकदम थाकेर हैरान भएको छौँ है।
लागेर यहाँ बसिरहेको छौँ। भिनाजु ग्याङ चाहिँ अगाडि हिँड्न छ। भिनाजु पनि कर भनेर बिचरा के किरा बजिरहेछ नि, के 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 गरिरहेछ नि। हो यो चाहिँ आएको बेला चाहिँ अब गाई लिने बेला भयो भन्ने लाग्थ्यो क्या होइन। अनि यो टाइम चाहिँ ठ्याक्कै 3-4 3-4 बज्न ला हुन्छ। सो त्यही नै हो, ज्याजीलाई चस्मा लगाएको कस्तो देखिरहेको छ राम्रोसँग। हामीले चाहिँ टोली सबले नेट चलाइराख्नु भएको छ। यहाँनिर लाइन लागिरहेको छौँ होइन।
We start.
अनि को अघि पुग्छ माथि कसको रहेछ के अरे त्यो दगुर्ने स्टेमिना को फर्स्ट हुन्छ भनेर चेक हुँदैछ।
कसको भन्दा बारीकोटको म्याराथनमा को अब फर्स्ट हुन्छ भनेर यो हामी चेक जाँच हुँदैछ होइन ल।
1 2 3। झ्यार्जी ठकुर 50 किलो भारीतिर टोली उतातिर छ, 50 किलो भारीतिर।
ओइ कसले जित्यो गाइस? आहा, जेआरजी विनर।
ठगाइ मेटाउने यो घिन्तलकनी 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 होला।
भन्नु जानुभएको टोली चाहिँ आउँदैछ, अनि त्यो टोलीलाई चाहिँ हामी कुरिरहेछौँ भनौँ। सो यो हाम्रो राइडर रोशन चाहिँ यता पहिला चाहिँ एमआरपी एमआरपी भनेर चाहिँ हल्का नमजा लागेर नाम चेन्ज हानिदिएको। चिसो छ। 1914को उकालो भन्दा पनि लास्ट उकालो कर्रो, एकदम कर्रो हुने उकालो। विष्णु दाइलाई चाहिँ यो मादलले झटारिरहेछ। यहाँ माथि चौर छ, त्यो चौरमा चाहिँ हामीले एक दिन एउटा प्रस्तुति देखाउनु पर्ने छ। गन्तव्य हाम्रो ठेसेसम्म हो। ठेसे गएर चाहिँ अक्खा रमाइलो गर्नुपर्छ। त्यहाँ चाहिँ खसी काटिङ कुटिङ भएन विष्णु दाइ।
लाइभ अब हामीले यहाँ माथि लाइभ दिन्छौँ। माथि भाइहरू गइसकेका छन्। नुन तेल दाल सबै चामल भरि यो मादलभित्र छ। गीत रोज्नुपर्छ, म फर्काउनु भने म गीत पाउँ भने नभने म रोज्थेँ।
कसा कसा जुकसा जमाना कसा होइन कसा कसा जुकसा जमाना कसा।
हामीले चाहिँ यहाँनिर बसेर एकदम दामी तरिकाले हल्का सानो नास्ता खायौँ, अनि त्यसपछि चाहिँ रमाइलो पनि एकदम बबल मस्त रमाइलो भयो। सो हाम्रो चाहिँ यहाँ डोलपाली केटो यता,
डोलपाली रोशन।
डोलपाली रोशन। अनि सो त्यही नै हो, अब चाहिँ हामी जाँदैछौँ। अब चाहिँ किराले पनि टोकिरहेछन् होइन, जाडो पनि हुन लागिरहेछ। अब चाहिँ हाम्रो तेर्सो तेर्सो हो अरे। अब चाहिँ एकदम मस्त तरिकाले हिँड्नुपर्छ। अरू टोलीहरू चाहिँ अगाडि गइसक्नु भएको छ, अनि अर्को ग्रुप पनि उताबाट गइसकेको छ अरे। फाइनल्ली फाइनली फाइनली गाइज, अहिले चाहिँ ठेस्यामा पुगियो भनौँ होइन। ठेस्या हो नि, ठेस्यामा पुगियो। ब्याकग्राउन्ड देख्न सक्नु, आमा पिसफुल देखिरहेको छ। पुग्यो दादा, बलै बलै। पार्टी कता हुँदैछ त अनि? ओ सही हो। ल यो हाम्रो टिमको लागि हो।
हो, यहाँ अगाडि आएर तपाईँहरू अलिक घोल्नुभयो, अगाडि आएर व्यवस्था गरिदिएको छु भाइहरूलाई।
सही हो। ल ठिक छ। हाल पनि ठुलै भइहालेछ। पुरै आगो बालेर यहाँ गाउने कार्यक्रम भइरहेछ। सही हो।
खै त
भान्सा हुँदैछ है, कार्यक्रमहरू भइरहेछ। एकदम बवाल, एकदम यार ग्याङै आएर रहेछ त। ल सही हो, सही हो, बवाल बवाल। यो के हो त्यो? दाल हो। ए ल ठिक छ। तर बवाल तरिकाले। गाइज, अहिले चाहिँ जेआरजीको टिम अनि हाम्रो जाजरकोट खलङ्गादेखि आउनु भएको हाम्रो के अरे पाहुना टिम, हामी सबै चाहिँ यहाँ अहिले सबजना सकुशल पुगिसकेका छौँ। अनि देख्न सक्नुहुन्छ पछाडि, ए यस्तो के रमाइलो हुने गाइज, एकदम बवाल मजा भएको छ होइन। अनि सो त्यही नै हो, हाम्रो चाहिँ ऊ त्यहाँनिर छ टेन्ट, अनि हामी तिनजना मात्रै सुन्ने कि एकदम बवाल तरिकाले होइन। अनि सो मैले चाहेको पनि त्यही नै थियो। अहिले चाहिँ अब राति हुन लागिसक्यो, अनि रातिमा चाहिँ केही रमाइलो भयो भने चाहिँ देखाउने छु राम्रोसँग। अनि त्यही हो, टोलीहरू चाहिँ रमाइलो गरिरहेको छ। जे होस् अब राति चाहिँ अब केही छैन देखाउनु पर्ने। अनि यहाँ चाहिँ गाई रहेछन् क्या, गाई रहेछन्। गाईले चाहिँ यो ठेसिया लेकमा चाहिँ चरिराख्ने रहेछन्। सही हो, new day with new vlog. So देख्न सक्नुहुन्छ है, दामी तरिकाले हामी चाहिँ बवाल तरिकाले रातिभरि रमाइलो गरेर भिडियो चाहिँ बनाउनु पाएन, किनकि हामी भात खायौँ सुत्यौँ, अरू चाहिँ रमाइलो गर्नुभयो।
हाम्रो पालो चाहिँ उ त्यहाँ छ, उ त्यो हो नि हाम्रो पालो। यता चाहिँ टोलीहरूको छ। जोस भनौँ एकदम एकदम बबाल रमाइलो भयो क्या, बबाल भयो। कस्तो भइरहेछ त हजुरहरूलाई भनिदिनु पर्यो सरहरू।
हेलो, ठिक छ ठिक छ, एकदम राम्रो, पुरा आनन्दले सुत्यो।
यता कस्तो भइरहेको थियो त?
सुताइ चाहिँ मजा भयो त अलि।
अरूभन्दा हाम्रो तातो भयो है, बबाल तातो भयो, एकदम बबाल भयो।
तातो भयो नि, आनन्दले भइरहेको छ।
त्यहाँ चाहिँ बिहान बिहान त आगो तापिराख्नु भएको छ टोलीहरूले। ओहो, अघि अन्तिम इच्छा भन्नुपर्ने
यो अन्तिम इच्छा भन्दा पनि यो इच्छा नै इच्छा छ नि।
रातभर
खास चिसोको अनुभूति भन्दा पनि खुसीको अनुभूतिले चिसोको प्रभावलाई कम पारिसकेको छ। हामी अब रात व्यतीत गरिसकेका छौँ। अहिले त हामी निकै खुसी छौँ। ऊ माथि लेकाली क्षेत्रमा घाम आइसकेको छ। अब हामी घामको स्पर्शमा रमाउनेछौँ। अब नसुतौँ होला, सुताइ
मजा आएको थिएन।
चाहिँ हामी यहाँ एकछिन घुम्छु होइन, एक्सर्साइज हान्छु। अनि सो गाईहरूले पनि रमाइलो गरे होइन बिहान बिहान। कस्तो भइरहेछ सर?
मुङ्नो त नदेखा।
ठिकै देखिन्छ जे होस् एकदम।
जाम त्यहाँनिर मुरुङ।
चाहिँ गोप्रो हराएको थियो होइन, अनि हरायो भन्दा नि मैले हिजो यहीँ बिर्सेछु क्या, यस्तो ठाउँ होइन। अनि बाटो चाहिँ यहाँ यस्तै छ। हिजो हामीले चाहिँ यहाँनिर चाउचाउ खाथ्यौँ अनि पानी खाथ्यौँ, अनि यहीँ बिर्सेछु क्या मैले। आमा देख्न सक्नुहुन्छ रातिभरि भिजेर कस्तो भयो है। ल अहिले चाहिँ यहाँ गोप्रो भेटिसक्यो बिहान बिहान। अब यहाँ गोप्रो सुट हुँदैछ।
गोप्रो भेटिसकेको पहिलो सर्ट
अब यहाँ चिसो पानी खाइरहेछौँ अनि एकदमै बवाल पछाडि देख्न सक्नुहुन्छ, बवाल देखिरहेछ। सही हो।
गोप्रो रातभरि छुट्टै सुत्यो नि त।
तर यहाँ चिसोले ब्याट्रीले खाइन्छ क्या,
गोप्रो रातभरि,
खान त हो।
60% थियो, 60 नै थियो।
गोप्रो रातभरि एक्लै सुतेछ।
पानी वाटरप्रुफ त होला, पानी परे त फरक पर्दैन होला होइन।
एक्लै सुतेछ, वाटरप्रुफ हो, पानी परेको थियो पुरै। खुसी हम खुसी अभी।
त्यो डाँडामा त हाम्रो बाबा
सो अहिले चाहिँ बिहान भइसक्यो, यस्तो मस्त सनराइज भइरहेछ। मेन कुरा भने चाहिँ यहाँ जेआरजीको गोप्रो हराएर तनाव भएर मलाई जाऊँ भन्दा चाहिँ म चाहिँ गएन, एक्लै दौडेर गएँ।
एकै राति घन्टा उकालो यार।
त्यही गर्मी भएर पानी खाइरहेको चाहिँ गच्चाएको छ। त्यही हो, अब हल्का यहाँनिर यता ब्याकग्राउन्ड भ्यू चाहिँ बबाल छ, त्यहाँ चाहिँ अलिकति फोटोसोटो भिडियो सिडियो बनाउनु पऱ्यो एक दुईवटा, त्यसपछि यस्तो ब्याकग्राउन्ड भ्यू चाहिँ बबाल छ क्या।
सो अब चाहिँ हामी यहाँ ठेसेदेखि फर्क्यौँ, अरू टोली चाहिँ लेख्न जाँदै हुनुहुन्छ। अनि सो त्यही नै हो, जे होस् रमाइलो भयो, घुम्यो फिर्यो। अब जाँदैछौँ दामी तरिकाले। सही हो, ओह्रालो लागिसक्यो टुली। Thank you for watching this video. Next vlog भेट्नेछु। नेक्स्ट भ्लग चाहिँ बवाल तरिकाले भेट्नेछु। ओह्रालो आएको भिडियो चाहिँ बनाउनु पाइएन किनकि थकाइ लागेको थियो। अनि सो त्यही हो, जे होस् लेकमा गइयो, घुमायो फिराइ भयो, वान नाइट स्टे गरेर मजाले। गोप्रो पनि हराइयो एक रात जति, अनि अर्को बिहान चाहिँ भेटियो होइन। अनि सो त्यही हो, जे होस् रमाइलो भयो। अनि सुर्खेतको भ्लग चाहिँ यो पछि आउँछ, अनि राम्रोसँग हेरिदिनु होला। त्यही नै हो, नेक्स्ट भ्लग भेट्नुपर्छ। Bye bye.